रक्षा गर बाह्रमष्ट कुल देवता। श्रद्धालु भक्तजन, जय कुल देवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म हरि बोहोरा। आजको विषयवस्तु रहनेछ कुल देवता आउने मान्छेले भुलेर पनि यो 16 गल्ती कहिले पनि नगर्नुहोला, यानि कि कुलले शक्ति दिँदैनन्। 16 गल्ती कुल देवता आउने मान्छेले कहिले पनि नगर्नु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। भिडियो धेरै महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गरिदिबक्सला। अलमा लेखेको बटन दाबेर यदि तपाईँ सदस्य बन्नुभएको छैन भने आजै सदस्य बन्नुहोला। तपाईँको समस्याको पनि समाधान गर्नुहोला। जसलाई कुल देवता आउँछन्, जो कुलको धामी हुनुहुन्छ, 17 कुराको नियम पालना गर्नुहोस्। कुल देवताले भनेको पनि पुग्छ। तपाईँको शरीरमा आएर कम्प दिएर भनेका कुरा सबै सिद्ध हुन्छन्। गरेको काममा सफल त होइन, उन्नति प्रगति सबै कुरा पुग्ने गर्छ। यसले यो नियम पालना गर्छ। नम्बर 1 मा कुल देवता आउने मान्छेले मदिरापान सेवन नगर्नुहोला, रक्सी जाँडको सेवन नगर्नुहोला, कुलले कहिले पनि साथ दिँदैनन्। कुखुराको मासुलाई खाने काम नगर्नुहोला। बोकाको बलि पूजा गरिन्छ भने प्रसादको रूपमा खानु केही फरक परेन सजनबेन, तर कुखुराको मासु खाने काम कुलका धामी जो क्षेत्री बाहुन हुनुहुन्छ उहाँले यो नियम पालना गर्नुहोला। जस्तै मगर जातिमा भाले पूजा हुन्छ, खाना पाइयो, नेवारमा यो पूजा हुन्छ भने पाइयो। जात अनुसार आफ्नो ठाउँ र रीतिरिवाज अनुसार पाइयो, तर क्षेत्री बाहुनमा जसले मष्ट कुल मान्नुहुन्छ उहाँहरूले चाहिँ जाँड, रक्सी र कुखुरो खाने काम नगर्नुहोला। अर्को कुरा, जसले कुल देवता आउँछ एक्लै नखानुहोला। खाएको बेलामा कुनै न कुनै मान्छेलाई चाहिँ बाबु नानीहरूलाई आफूले खानेकुरा केही बाँडेर अथवा त्यो पनि भएन भने केही भुइँमा भगवानको नाममा अर्पण गरेर मात्रै खानुहोला। कुल देवता आउने मान्छे हुनुहुन्छ सत्य बोल्नुहोला। जस्तै कुल देवता बोलाएर झुटो नबोल्ने, सत्य बोल्ने, धर्मको नियम पालना गर्ने, कुलको आचरण, कुलको नियम र कुलको चाहिँ सत्यभित्र बस्ने, अर्थ सत्य कुरा बोल्ने, झुटो नबोल्ने, कुलको आचरण, कुलको नियम, कुलको डर मानेर कुल देवतालाई शिरमा राखेर कुलको पाउमा भरेर मात्रै सत्य कुरा बोल्ने, जे पायो त्यही कुरा नबोल्ने, झुटो कुरा कहिले पनि नबोल्ने, सत्य कुरा टिकाउने कुरा मात्रै कुल बोलाउने धामीले बोल्नुहोला, जे पायो त्यही नबोल्नुहोला। अर्को कुरा, महिनावारी भएको मान्छेलाई छुइयो भने जनै फेरेर नुहाइधुवाइ गरेर कपडा फेरेर मात्रै जौतिल पानी अर्पण गरेर कुल बोलाउनु होला। पूजा कोठामा पस्नुहोला, नत्र नपस्नुहोला। मलमै जाँदा पनि जनै फेरेर जौतिल पानी अर्पण गरेर मात्रै कुल बोलाउने मान्छेले, कुलको धामीले, कुलको पुजारीले, नित्य पूजा गर्ने मान्छेले यो नियम गरेर मात्रै पूजा कोठामा छिर्नुहोला। अर्को कुरा रहेको छ, कुकुरले छोएको चिज नखानुहोला। कुकुरले छोएका कुराहरूलाई शुद्ध पवित्र बनाउनुहोला र जुन कुकुरले छोएका भाँडाकुँडा छन् त्यसलाई चाहिँ तुरुन्तै धोई पखाले गर्ने, नचाहिने हो भने फ्याँकिदिने, राम्रो हो भने त्यही अनुसारको व्यवस्था गर्ने र कुकुरले छोएका कुरा चामल, फुल, धुप, जल यस्ता कुरा चाहिँ थाहा पाइयो भने कुलको कोठामा कहिले पनि नलाने, कुलको कोठाभित्र प्रवेश नगराउने। जस्तै सुँगुरहरू भए, कुखुराहरू भए, यिनले छोएका कुराहरू पनि हजुरले बिरालो भयो, यस्ताले छोएका चामलहरू, फुलहरू, जौतिलहरू अथवा चाहिँ धुपहरूमा ठुलो ख्याल गर्नुहोला। पूजा कोठामा प्रवेश गराउने काम नगर्नुहोला। जुन कुरा छ त्यो कुरामा चाहिँ तपाईँले सत्यताको साथ कुलको पूजा गर्नुहोला अनि जहाँ पायो त्यहीँ गएर खाने काम नगर्नुहोला। होटेलमा, महिनावारी भएको ठाउँमा, जुठो परेको घरमा, सुतक परेको घरमा होइन, यस्तो ठाउँमा गएर पनि खाने काम नगर्नुहोला। बाध्यता पर्यो, परिस्थिति पर्यो भने कुलसँग माफी मागेर होइन, कुलसँग क्षमा मागेर खानुहोला। होटेलमा जाँदा पनि शुद्ध चिया भयो, रोटीहरू भए, यस्ता शुद्ध खानेकुरा खानुहोला। जे पायो त्यही कुल आउने मान्छेले नखानुहोला, किनकि कुलले शक्ति दिँदैनन्। अर्को कुरा रहेको छ, शान्त रहनुहोला। कुलको धामी धेरै रिसाउने होइन। कुल रहने, कुल्यान भनेको उँभो लाउने, सन्तानको उन्नति गराउने, सन्तानको प्रगति गराउने कुलको लक्ष्य हो। धामी पनि शान्त स्वभावको हुनुपर्छ र जहाँ पायो त्यहीँ गएर चाहिँ कुरा गर्ने, नचाहिने कुरा गर्ने, अलि अनावश्यक बोल्ने होइन, सत्य कुरा, राम्रो कुरा बोल्नुपर्छ, नियममा बस्नुपर्छ। शुक्ल पक्ष पूर्णिमाको दिन कुलको नाममा धुप हाल्नुपर्छ, बत्ती बाल्नुपर्छ। दाजुभाइमा केही आपद र विपद पऱ्यो भने कुलसँग प्रार्थना गरेर रक्षा गरेर कुलदेवता उपचार लागोस्, लागू लाग्ने भए हटोस्, डाक्टरबाट गर्ने भए रोग पनि दूर होस् भनेर कुलसँग कुलको धामीले प्रार्थना गरिदिनुपर्छ। गुरुको वचन सिद्ध, गुरुको हो उहाँको वचन सिद्ध राख्ने, गुरुलाई सधैँभरि शिर उप राख्ने। कुल आउने मान्छेले घर र कुलको कोठा मन्दिर सफा सुन्दर पवित्र बनाउने, नित्यकर्म नछोड्ने, जस्तै गायत्री जप, बिहानको पूजा, बेलुकाको आरती, यस्ता कुराहरू चाहिँ सदा सर्वदा कुल आउने मान्छेले गर्नुपर्छ, नत्र कुल देवताले शक्ति दिँदैन। कसैलाई जबरजस्ती अनि तपाईँको चाहिँ भिराउने काम, जबरजस्ती धेरै खर्च गराउने काम, जबरजस्ती नचाहिने खर्च गराउने काम, यस्तो अनावश्यक काम पनि गर्नु हुँदैन। र कुनै व्यक्तिले छोएको जहाँ पायो त्यहीँ गएर कुलको धामीले खानु पनि हुँदैन। कुलले तपाईँलाई चाहिँ शक्ति दिँदैनन्, कुलले लत्ता छाड्छन्। किन? यो नियममा बस्दैन, यसले जे पायो त्यही गर्छ, यसको विश्वास छैन। जस्तै हामी पनि श्रद्धालु भक्तजन, कसैको मान्छे आयो भने यो मान्छेको विश्वास छैन, यो मान्छे जे पायो त्यही बोल्छ भन्छौँ नि। कोही मान्छे आउनुभयो भने उहाँ त इमान्दार हो, उहाँले भनेको कुरा त ध्रुव सत्य पुग्छ, उहाँले झुट कुरा कहिले पनि बोल्नुहुन्न भन्छौँ नि। भने जस्तै कुल देवताले पनि तपाईँलाई मन पराए, यो मेरो बालक सही छ, नित्य काम गर्छ, यसले मेरो विश्वास गर्छ, योसँग गएर मैले राम्रो कुरा बोल्नुपर्छ, यसले सत्य र सत्कर्म बस्छ भनेर कुलले तपाईँलाई आशीर्वाद दिनुभयो भने हजुरको शिरमा आएर भनेका कुरा, हजुरको जिउमा आएर भनेका कुरा एकदमै पुग्छ। कार्यमा ठुलो सफलता, उन्नति प्रगति हुन्छ। कुलको धामी जे पाए त्यही खाने, जे पाए त्यही, जस्तै एकादशीको व्रत बस्ने, शनिबारको व्रत बस्ने, औँसीको दिन माछा मासु घरमा वञ्चित गर्ने, अनि एकादशीको दिन माछा मासु घरमा वञ्चित गर्ने, घरमा आएका साधु सन्त महन्त गुरुदेवहरूलाई जे पायो त्यही नबोल्ने, मिठो कुरा, शुद्ध वचन, पवित्र वचनले सम्मान गर्ने, त्यस्तो व्यक्तिको कुलका धामीले बोलेको कुरा गोली सरा ठाउँको ठाउँ पुग्छ। विश्वभरिबाट जय कुलदेवता टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ कृपया सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा यो भिडियो पुर्याइदिनु होला। घरमा शान्तिका लागि हामीले चाहिँ तपाईँको त्यहाँ कुलको भजन लगाएका छौँ, आरती भजन, त्यो लगाउनु होला। डिस्क्रिप्सनमा हामीले चाहिँ तपाईँलाई चण्डीपाठको लिङ्क राखिदिएका छौँ, क्लिक गर्नुहोला, त्यो बजाउनु होला। बाँकी तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। सबैका कुलले रक्षा गरून्, सबैका कुलले कल्याण गरून्, सबैको घरमा कुलको नाममा बत्ती र सन्ध्याकालमा आरती गुन्जोस्। जय होस् टेलिभिजन, जय कुल देवताको अभियान पनि यही हो। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुल देवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।